सुनसरीको हरिनगर गाउँपालिकामा हर्षोल्लासका साथ संविधान दिवस 2081 मनाइएको छ। पालिकाको प्राङ्गणमा बिहिबार एक कार्यक्रमको आयोजना गरी हरिनगर गाउँपालिकाले संविधान दिवस मनाएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका कोशी प्रदेशसभा सदस्य इसराइल मन्सुरीले पानसमा बत्ती बालेर झण्डोत्तोलन गरी कार्यक्रमको उद्घाटन गरेका थिए। कार्यक्रममा संविधान दिवस लक्षित विभिन्न प्रतियोगितामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गरिएको थियो। पालिकाभित्रका विद्यालयहरूबाट वक्तृत्व कला, चित्रकला र हाजिरी जवाफमा प्रथम, द्वितीय र तृतीय हुने छात्र छात्राहरूलाई पुरस्कार वितरण गरिएको थियो। संविधान दिवसको शुभकामना दिँदै पालिकाका प्रमुख प्रशासकीय अधिकृत रोहिणी आचार्यले सातौं संविधानका रूपमा रहेको नेपालको संविधान 2072 संसारभरिकै उत्कृष्ट कानुनी दस्तावेज रहेको बताए। नेपालमा विभिन्न समयमा बनेका अरू संविधानमध्ये पछिल्लो संविधान खारिएको र शहीदहरूको योगदानले भरिपूर्ण रहेको उनको भनाइ छ।
मौलिक हकको आधारमा हेर्ने हो भने संसारका अरू देशका संविधानको तुलनामा नेपालको संविधान उत्कृष्ट संविधान मान्न सकिन्छ। अर्को यो संविधानको महत्त्वपूर्ण विशेषता भनेको यसले समावेशितालाई अङ्गीकार गरेको छ। विभिन्न जात जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग, समुदाय, सम्प्रदायलाई राज्य व्यवस्थाको मूल प्रवाहमा ल्याउनुपर्छ भनेर यसले समावेशिताको सिद्धान्त अङ्गीकार गरेको छ।
यस्तै गाउँपालिका उपाध्यक्ष रिमझिम भगतले वर्तमान संविधानले महिलाहरूको हकहितमा उत्कृष्ट काम गरिरहेको सुनाइन्। यही संविधान अनुरूप आफूले उपाध्यक्ष हुने अवसर पाएको उनको भनाइ छ।
यी संविधानमा महिला भी आना जरूरी छै। महिला सब घर बैठ के काम करले से नहीं हेतै, महिला देशो चलबै छै। तेहने रामभरण यादव जी राष्ट्रपति जब लागू करलकै वही साल में, जब 74 साल में कि राष्ट्रपति विद्यादेवी भण्डारी बनले रहे, तहिने हमसब खुशी से गर्व रहे।
गाउँपालिकाका अध्यक्ष गफार अन्सारीले 2072 सालको संविधानलाई आजको दिनमा मूल्याङ्कन गर्नुपर्दा कुण्ठित अधिकारलाई जनतामाझ फुकुवा गर्न सक्ने ल्याकत भएको बताए। अरू संविधानलाई विभिन्न तवरबाट प्रहार गरिएको भए पनि पछिल्लो संविधानले त्यति धेरै आलोचित हुनु नपरेको बताउँदै उनले केही असन्तुष्टिलाई संशोधन गर्न सक्ने व्यवस्था भएका कारण पनि यो संविधान सुन्दर भएको सुनाए।
जसरी पहिलेका संविधानहरूमा आक्रमण भएको थियो वा आक्रमण हुँदै आएको थियो र संविधान पटक पटक हाम्रो देशबाट हामीले बनाएका नेताहरू बनाएका र जनताले नबनाएका संविधानहरूलाई फाल्दै गयो। अब त्यो अवस्था छैन। जनताले निर्वाचित गरेका प्रतिनिधिहरूबाट 2072 सालमा जुन संविधान जारी भएको छ त्यो संविधानमा सबैका जात जातिका अधिकारहरू सुनिश्चित गरेको छ।
यसैगरी प्रमुख अतिथि सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 ख का सांसद इसराइल मन्सुरीले सहमति र सहकार्यबाट बनेको वर्तमान संविधान परिवर्तनशील भएकै कारण उत्कृष्ट रहेको सुनाए।
यो जनताबाट निर्वाचित भएको संविधान सभाका सदस्यहरूबाट यो 90% भन्दा बढी दस्तखत सहमति सहकार्यबाट यो संविधान जारी भएको र यो संविधानलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको र यो संविधान यो मानेमा उत्कृष्ट छ कि यो संविधान परिवर्तनशील छ।
कार्यक्रममा बोल्ने वक्ताहरूले संविधानका विषयमा आफ्ना असन्तुष्टि समेत व्यक्त गरेका थिए। तथापि वर्तमान सत्तारूढ गठबन्धनले संशोधनको प्रतिबद्धता गरेका कारण आश गर्ने ठाउँ रहेको उनीहरूको भनाइ छ। कार्यक्रममा विद्यार्थीहरूले कविता, गजल, गीत प्रस्तुत गरेर उपस्थित शिक्षक, अभिभावक, राजनीतिकर्मी र कर्मचारीहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। साथै पालिकाले पहिलो पटक सुस्त श्रवण हुने व्यक्तिहरूका लागि कार्यक्रमबारे जानकारी दिने गरी दोभाषेका रूपमा आरती मण्डलको प्रस्तुति देखाएको थियो।